अब जुन फुटबलले मलाई यो ठाउँमा ल्यायो, आज तपाईँहरूको सामु म बसिरहेको कारण त फुटबलले हो नि त, इन्जिनियरले त होइन नि, होइन। त्यसमा चाहिँ मलाई गर्व लाग्छ, होइन। हुन त मेरो बुढी पनि आर्किटेक्ट इन्जिनियर हो, होइन। अब मैले फुटबलमा गर्व चाहिँ एकदमै गर्छु, होइन। फुटबलको कारणले गर्दाखेरि मलाई नाम दाम पैसा मेरो पालमा, होइन, नेपालमा यारिस गाडी पहिलोपटक यारिस गाडी पाउने खेलाडी त मै हो नि नेपालमा, होइन। त्यो एउटा माहौल थियो नि फुटबलमा, होइन। एउटा फुटबल खेलाडी भएर एउटा यारिस गाडी पाउनु भनेको पनि नेपालको कन्टेक्स्टमा यो त ठुलो एचिभमेन्ट हो नि त। त्यो त मैले पाएँ नि त। त्यो केले गर्दाखेरि? फुटबलले गर्दाखेरि पाएँ नि, होइन। देश विदेश घुम्न पाएका छौँ हामीले, होइन। इन्टरनेसनल टुर्नामेन्टहरू खेल्न पाएका छौँ, इन्टरनेसनल साथीहरू बनाउन पाएका छौँ, होइन। धेरै साउथ एसियामै मेरो नाम चाहिँ मैले भनौँ न, म धेरै लिग खेलेँ, बाहिरको लिग खेलेको कारणले गर्दाखेरि म नेपालमा मात्र होइन कि मलाई भुटान, पाकिस्तान, होइन, इन्डिया सबै ठाउँमा पनि मलाई धेरै साथीहरू चिन्छ कि मेरो साथी धेरै साथीहरू छ। त्यो त मैले फुटबलले गर्दाखेरि पाएको हो नि, होइन। एउटा इज्जत मान सम्मान, होइन। आज जहाँ जाँदाखेरि पनि उहाँ त पूर्व खेलाडी हो, होइन, उहाँ गोलकिपर हो भन्ने चाहिँ मैले एउटा चाहिँ नि, एउटा इज्जत एउटा सम्मान त मैले पाएको छु, त्यो फुटबलले गर्दा हो। त्यो कारणले गर्दाखेरि पढाइ भनेको आफ्नो ठाउँ, मैले एउटा बेसिक आफूलाई चाहिने, होइन, पढाइ त मैले गरेँ र हो, इन्जिनियर भइदिएको भए मैले राम्रो जागिर पाउँथेँ होला, पैसा अझ रेगुलर पैसा कमाउने ठाउँ चाहिँ पाउँथ्यो होला, होइन। त्यो अर्कै इज्जत, त्यसको छुट्टै इज्जत हुन्थ्यो, होइन। तर फुटबलले पनि मलाई धेरै चिज दिएको छु। म एकदमै खुसी चाहिँ छु जस फुटबल म, किनभने धेरै प्लेयर त, धेरै मान्छेहरू त यो ठाउँमा आउनु सक्दैन नि, इन्जिनियरहरू त जो होइन धेरैजना आउनु सक्छ, तर फुटबल खेलाडी बनेर एउटा टप प्लेयर बन्न त धेरै अवसर पाउँदैन कि, तर मैले अवसर पाएको छु नि, त्यसमा म चाहिँ एकदम गर्व लाग्छ मलाई चाहिँ।